नमस्कार दर्शकवृन्द, अहिले हुनुहुन्छ मसँग लोकराज निरौला र उहाँ काठमाडौँमा जानुभएको थियो विद्यार्थी आन्दोलनमा, शिक्षक आन्दोलनमा।
शिक्षक आन्दोलन।
सर, तपाईँको त्यहाँ कस्तो उपस्थिति अथवा त्यहाँको उपस्थिति कस्तो भयो र त्यहाँको स्थितिहरू र सरकारसँग वार्ता के कसो भयो त भनिदिनुहोस् सानो।
शिक्षक। नमस्कार, म लोकराज निरौला, हामी निशानदेवी आधारभूत विद्यालयको यो 2082 वैशाख 20 गतेबाट काठमाडौँ केन्द्रित जुन शिक्षक आन्दोलन भयो, शिक्षा चाहिँ शिक्षक मात्रै हुनुहुन्न थियो, विद्यालय कर्मचारी, बाल विकास शिक्षक अनि अस्थायी शिक्षक र राहत शिक्षक अनि स्थायी शिक्षक भएर सबै हामी संयुक्त आन्दोलन हो। नेपाल शिक्षक महासङ्घले को नेतृत्वमा भएको एउटा संयुक्त आन्दोलन थियो। अब त्यसमा चाहिँ आन्दोलनको मूल एजेन्डा, मुख्य चाहिँ उद्देश्य चाहिँ त्यो शिक्षा ऐन जारी गराउने, सरकारलाई शिक्षा ऐन जारी गर्ने र त्यो अब शिक्षकका र शिक्षाका सम्पूर्ण समस्याहरू चाहिँ त्यही ऐनबाटै व्यवस्थापन हुने भन्ने खालको थियो। तर हाम्रो आन्दोलन निकै लामो भयो अनि कतिपय चाहिँ पालो गर्नुपर्ने भयो र हामी 20औँ दिनमा फर्किँदा पनि त्यहाँ वार्ता हुन सकेका थिएन। पछि यहाँ 27औँ दिनको दिन चाहिँ अब अलिकति धरपकड भयो लास्ट लास्ट अन्तिममा।
हजुर।
त्योभन्दा अगाडि आन्दोलन सौहार्दपूर्ण वातावरणमा चाहिँ नि भएको थियो र अन्तिममा अलिकति धरपकड, अलिक अशान्त अनि सिर्जना भयो र अहिले चाहिँ 28औँ दिनका दिन चाहिँ अब नेपाल सरकार र आन्दोलनरत शिक्षक महासङ्घ, नेपाल शिक्षक महासङ्घ बिच चाहिँ 9 बुँदे सहमति भएर अहिले आन्दोलन स्थगित भएको छ।
अनि सर, यो जुन हामी देख्न सक्छौँ फोटोमा होइन, चार दलका ठुल्ठुला नेताहरूको निकै त्यहाँ चाहिँ शिक्षकहरू, चार दलको शिक्षकहरू पनि थिए भन्थे होइन।
हजुर।
यो राजनीतिकरणको कुरा आउँछ, के राजनीतिकरण चाहिँ शिक्षकमा के लागु हुन्छ त, लागु हुनुपर्ने हो त?
अब शिक्षकहरू अब यो बहुदलीय दलीय व्यवस्थामा कुनै दलप्रति त मान्छेहरूको आस्था त हुन्छ नै, तर अब त्यहाँ चाहिँ एउटा भातृ सङ्गठनको रूपमा सबै पार्टीहरूको शिक्षक सङ्गठनहरू छन्। अब त्यसमा चाहिँ यो अब शिक्षक महासङ्घ चाहिँ सबैको साझा भएकोले यसपालि चाहिँ हामीले हाम्रो आन्दोलन चाहिँ शिक्षक महासङ्घको चाहिँ नेतृत्वमा गरेका हौँ, तर कुनै पनि त्यहाँ पार्टीको भातृ सङ्गठनहरूको चाहिँ त्यहाँ हामीले ब्यानर स्यानर राखेको थिएनौँ।
हजुर।
अब भित्री रूपमा अब सबै पार्टीहरूको भातृ सङ्गठन हुन्छन्, अब मान्छे त तिनै हुन् होइन, तर त्यसलाई चाहिँ हाम्रो राजनीति हाम्रो आन्दोलन चाहिँ शुद्ध साझा शिक्षक महासङ्घको नेतृत्वमा भयो। हामीले त्यस्तो प्रचार सामग्री कुनै ब्यानरहरू हामीले त्यहाँ राखेनौँ, राखिएको थिएन। अब यहाँले भन्नुको अब शिक्षक राजनीतिज्ञ हुन्छ त भन्ने कुरामा अब व्यक्ति राजनीतिज्ञ हुन्छ, उसले एउटा आफ्नो पेसालाई चाहिँ पेसाको समयमा होइन अथवा ऊ बहाल रहेको अवस्थामा चाहिँ शिक्षक कर्मचारीले कसैले पनि राजनीति गर्नु हुँदैन भन्ने चाहिँ अब त्यो ऐनमै कानुनमै व्यवस्था भएको कुरा हो।
अनि सर, अर्को कुरा चाहिँ पढाइको विषयमा हेर्दाखेरि अहिले म एउटा कार्यक्रममा गएँ होइन, अब हाम्रो नेपालको मान्यता के छ भन्दाखेरि जुन बच्चाले इङ्ग्लिस बोल्यो त्यो चाहिँ समाजमा सबैभन्दा राम्रो र त्यसले त्यो चाहिँ सबैभन्दा जान्ने भन्छ।
हजुर।
अनि तपाईँहरू सरकारी स्कुलको मान्छे टिचरहरूले नेपाली पढाएर त्यो विद्यार्थी जुन छ विद्यार्थी, अब विद्यार्थी अरूसँग इङ्ग्लिस बोल्न नसकेको हुनाले त्यो विद्यार्थी त गए गुज्रेको भन्छ, यो दोष कसको?
अब अङ्ग्रेजी बोल्दैमा त्यो उत्कृष्ट चाहिँ होइन, होइन, तर अब अहिलेको शिक्षामा त्यो पनि एउटा माध्यम, त्यो पनि भाषा, यो अन्तर्राष्ट्रमा अलिकति अब हामीले केही गर्नको निमित्त होइन, अहिलेको साइन्सको अब जमानामा अब त्यो हामीलाई अङ्ग्रेजी आवश्यक छ होइन। अब यसो छ, अब निजी विद्यालयमा पढ्ने बालबालिकाहरू चाहिँ अब त्यो सुरुदेखिको अङ्ग्रेजी राम्रो, अब उहाँहरूले चाहिँ धेरै रेखदेख गर्नुहुन्छ, अभिभावकले पनि गर्नुहुन्छ, विद्यालयमा पनि अलिकति त्यहाँ टाइट हुन्छ, अनि त्यहाँ अलिकति छानिएको विद्यार्थीहरू गएका हुन्छन्। अब हाम्रो सरकारी सामुदायिकमा सुस्त मनस्थितिदेखि लिएर त अर्काको शरणमा बसेको होइन। त्यहाँ त हाम्रोमा त अब यो सामुदायिक विद्यालयमा त यो गार्जेनहरूले त त्यहाँ त ट्युसन लाउने त कुरै हुँदैन। परीक्षाको टाइममा स्कुलले 1-1.5 महिना चलाइदियो भने त्यहाँ पनि अब धेरै विद्यार्थीहरू सहभागी हुँदैनन्। त्यसो भयो अब त्यसलाई अब के गर्ने होइन
अनि सर त्यसो भए यो के अब के गर्ने हो, के गर्ने त अब यसलाई के गर्ने त अब?
अब भन्ने कुरा हो त्यो होइन। जस्तो अब उसको निजी विद्यालयको चाहिँ नतिजा राम्रो छ, त्यहाँ उत्कृष्ट छ, त्यहाँ इङ्ग्लिस जान्दछन्, त्यहाँ सरकारी सामुदायिकमा जान्दैनन्, त्यहाँको नतिजा राम्रो छैन अब भन्ने जुन भनाइ छ त्यहाँ अब त्यो भित्रको समस्याहरूलाई चाहिँ हेरिँदैन क्या।
अनि सर यो अनि हजुर
खालि अब स्कुललाई दोष दिने, शिक्षकलाई दोष दिने भइहाल्यो।
नेपाली भनौँ नेपाली स्कुलमा पढाइ राम्रै हुन्छ।
अब नेपाली स्कुलमा पढाइ राम्रै त हो नि त। अहिले बोर्डिङमा पढाइरहेको सात टिचरहरू पनि नेपाली स्कुलै पढेर आउनुभयो होइन।
अनि सर एउटा कुरा
तर अहिले चाहिँ हाम्रो के भयो भन्दा अब समाजमा अब विभिन्न वर्ग विभेद भयो। अब त्यसमा चाहिँ नि हाम्रो चाहिँ अब धेरै प्रकारको क्या अलिकति निम्न स्तरको, अलिकति अभिभावकको संरक्षक नभएको, बाजे बज्यूकोमा बसेर पढेको, अब कोही आमा बुवाहरू चाहिँ त्यो के भन्छ ठाउँ गर्ने होइन, अब त्यस्तो बच्चाहरू चाहिँ धेर आउँछ।
एउटा कुरा अब यो भन्दा भन्दै तपाईँहरू नेपाली स्कुल पढाउने हो, सबैजना जागिर खोज्दा नेपाली खोज्ने अथवा स्कुलमा खोज्ने अथवा केहीमा अब स्कुलमा नेपाली स्कुलमा हामीले जागिर भेट्यौँ भने, लोकसेवा पास गरेर हामीले जागिर भेट्यौँ भने हाम्रो घर पनि ठुलो, गाडी पनि सबै चिज पाइने।
हजुर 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 खोज्ने।
तर यो नेपाली स्कुलमा बच्चालाई पढाएपछि यो नेपाली स्कुलको बच्चा चाहिँ फेल हुने, बोर्डिङ स्कुलमा पास हुने, बोर्डिङ स्कुलको त्यो इङ्ग्लिस जम्मैलाई चाहिने, संसार घुम्दा पनि त्यही चाहिने। र अर्को कुरा भन्दा तपाईँहरू टिचर भएको हुनाले तपाईँहरूको प्रत्येक विद्यार्थीहरू 10% छोडेर बाँकी 90% टिचरले आफ्नो बच्चाहरूलाई बोर्डिङ स्कुलमा लगाएको रेकर्ड छ। अनि तपाईँहरूले आफ्नो बच्चाहरूलाई बोर्डिङमा हाल्नुहुन्छ। अनि त्यो गरिब दुखीको बच्चाले नेपाली पढाएर त के कतिको जान्दछन् त? तपाईँहरूले किन आफ्नो बच्चाहरू चाहिँ बोर्डिङमा हाल्नुभएको र किन अरूको बच्चालाई चाहिँ नेपाली स्कुल पढाउनुहुन्छ, पढाउनु पर्छ भनेर तपाईँहरू भन्नुहुन्छ? यसको मतलब चाहिँ के हो?
यसको मतलब यस्तो हो, यहाँले जुन प्रश्न राख्नुभयो यो चर्चामा आइरहेकै कुरा हो। अब यो जो पुर्ख्यौली सम्पत्ति अलिकति छ, जो चाहिँ अलिकति उहाँहरूको सहायक पेसाबाट पनि राम्रो आम्दानी हुने, अलिकति देखासेखी गर्ने हाम्रो शिक्षक कर्मचारीहरूले होइन, सहरको मध्यम वर्गले निजी विद्यालयमै लगाइराख्नु भएको छ। अब तर दुर्गम पहाडको सरकारी शिक्षकहरूले चाहिँ यो महँगो निजी विद्यालयमा पढाउन सक्नुहुन्न। त्यसो भएको हुनाले अब यहाँ होइन, अब यस्तो अब चाहिँ तपाईँहरू अब यसले सरकारले अनिवार्य चाहिँ त्यसलाई नियम बनाएर जस्तै स्थानीय तहले अथवा चाहिँ अब स्थानीय तहको त अब एकरूपता भएको छैन नियम होइन।
होइन सर, अब यो तपाईँको कुरा काटेँ कि हजुर,
अब यो जुन अब यही आन्दोलनमाबाट पनि अब शिक्षा ऐन जारी हुँदा त्यो चाहिँ सरकारले एउटा नियमै बनाएर अनिवार्य गरिदियो भने चाहिँ उहाँहरूले गर्न कर लाग्छ, गर्नुहुन्छ होला होइन।
त्यसो तपाईँहरू मास्टरहरू टिचरहरूले पनि
अब होइन, मैले त चारवटा छोराछोरी हो, तिनवटा अहिले दुईवटा सबै उसबाटै पढाएको हुँ होइन। सदन र यहीँ सदन र निकेतन स्कुलमा छ अहिले भर्खर 12को जात दिने।
जो सरकारले पनि के गर्नु पर्यो भन्दा चाहिँ जस्तै यो बोर्डिङ स्कुलमा छ होइन, यो हाम्रो लोकसेवा पास गरेर टिचरहरू नेपाली स्कुल पढाउनुहुन्छ, यदि सरकारले यो कानुन बनाएर उहाँहरूलाई पनि नेपालीमा पढ्ने बनाएपछि चाहिँ हाम्रो शिक्षा राम्रो हुन्छ हो पक्का?
होइन, उहाँहरूले चाहिँ अब आफ्नो संस्थालाई विश्वास गर्नु पर्यो, आफ्नो ज्ञानलाई विश्वास गर्नु पर्यो नि त। अब यहाँ चाहिँ अब त्यो चाहिँ त्यो राम्रै भइहाल्छ भन्ने होइन, त्यो एउटा सिस्टममा आउँछ, सिस्टममा आइसकेपछि उहाँहरूले पढाउनु पर्छ। अनि आफ्नो पनि छोराछोरी त्यहीँ पढ्ने भएपछि उहाँहरूको पनि त्यो विद्यालयप्रति दायित्व हुन्छ।
सर हामी काठमाडौँ गयौँ है, हामीले आन्दोलन पनि धेरै देख्यौँ, आन्दोलन पनि गर्दै गर्दा तपाईँले हामीले पनि देख्यौँ, मिडियाले पनि देख्यौँ होइन। अनि आन्दोलन गर्दै गर्दा खास त्यहाँ जानुको कारण चाहिँ तपाईँहरूको अब यो मागहरू पुरा गर्नु लागि खास चाहिँ होइन त, मागको लागि पुरा गर्नु जाँदाखेरि त्यहाँ चाहिँ अब मागमा गएको चाहिँ अलिकति अब हामीले न्युजहरू सुन्दै गर्दा, अरू न्युजहरू हेर्दै गर्दा त्यहाँ धेरै अब कोही चाहिँ नाच्ने गाउने ठिकै छ होइन, तर एउटा मास्टर जस्तो मान्छेले साडी लगाएर नाच्ने र साडी लगाएर जस्तो नाच्ने होइन, अनि अब ल त्यो मागको लागि त रमाइलो लागि गरे होला, त्यो साडी लगाउनु राम्रो त होइन। अनि सबैभन्दा ठुलो कुरा यो सत्य हो कि होइन, होइन कि त अब सत्य होइन भने तपाईँहरूले यसलाई सत्य होइन भन्नुपर्ने हुन्छ, कि त भएन भने तपाईँहरूले स्वीकार गर्नुपर्ने हुन्छ। अनि काठमाडौँ बस्दै गर्दाखेरि एउटा न्युजले के लेख्यो भन्दाखेरि चाहिँ यहाँ जति काठमाडौँ बस्छ टिचरहरूले गर्दा होइन, टिचरहरूले गर्दा सर्टेज भयो, सुन्नुभयो होला नि होइन?
सुनेको छु।
के यो कुरा सत्य हो?
यो कुरा यसो हो, त्यो अब साडी लाएर सरहरू नाच्नु हो, त्यो अलिकति शोभनीय भएन भन्ने कुरा के हो त भन्दाखेरि त्यो सरकारलाई व्यङ्ग्य गर्न खोजिएको थियो।
हजुर
अब सरकारलाई अब त्यो व्यङ्ग्य गर्दाखेरि घोषपेस गर्दा त्यो एउटा हुन्छ भन्ने हिसाबले उहाँहरूले गर्नुभयो होला होइन। अब त्यो किनभने हामी 77 जिल्लाको आफ्नो आफ्नो ग्रुपहरू भएकोले अब कुन जिल्लाकोले गर्यो अब त्यो कुरा त्यसरी गर्नुभयो होला। अब अरू अन्य नाचगान गीत कविता भनेको चाहिँ अब कस्तो थियो कस्तो हो त भन्दा अब त्यो एउटा टाइम पास पनि गर्नु पऱ्यो होइन।
हजुर,
एउटा अब बिहान चाहिँ 11 बजेदेखि होइन 3 बजेसम्म अब के गरेर बस्ने, अनि अब आफ्नो आफ्नो अब यसो रमाइलो पनि गर्ने, व्यङ्ग्य पनि गर्ने होइन। अब कसैकोमा भएको केही प्रतिभाहरू पनि देखाउने, साहित्य सिर्जनाहरू पनि सुनाउने, त्यो हिसाबले भएको हो। र जहाँसम्म आएको छ होइन, शिक्षकको आन्दोलनले कन्डमको उयो भयो, अभाव भयो।
होइन अब
अब यो कुरा म 11 दिन काठमाडौँमा छु होइन।
हजुर
हामी त्यो सर म्यामहरू अब चाहिँ प्रायः एउटै होटलमा पनि छैनन् होइन, र पनि त्यो अब एउटै होटलमा भएका पनि कि तल कि माथि होइन, त्यसरी हामी बसेका छौँ।
हजुर,
एउटा 500को सस्तो रुम लिएर 6 जनासम्म सुतेर बस्यौँ होइन। अब त्यो चाहिँ अरू बेला पनि सर्टेज हुन्थ्यो नि त, तर त्यो चाहिँ उहाँहरूले अलिकति यो मिडियाहरूले चाहिँ अलिकति त्यो एउटा चाहिँ त्यो व्यङ्ग्य गर्ने अथवा अरू बेला चाहिँ युज हुँदैन त काठमाडौँमा कन्डम होइन। त्यो उहाँहरूले अलिकति त्यो डोमिनेट गर्ने हिसाबले अनि एउटा चाहिँ एउटा हुन्छ त्यो मिडियाहरूको पनि एउटा हुन्छ क्या, त्यो यिनीहरूलाई चाहिँ के गर्दाखेरि चाहिँ खतम पार्न सकिन्छ भन्ने हिसाबले चाहिँ गरेको हो।
होइन अब यो चाहिँ के भन्दाखेरि
नभए त्यो शिक्षक आन्दोलन हुँदा मात्रै त्यो सर्टेज भए होइन होइन।
मतलब अब यस्तो भयो कि सर, अब यो चाहिँ कुरा चाहिँ खासमा भन्दा सत्य होइन, एउटा कसैले अब मिडियाले जोक्स जस्तो बनायो यसलाई होइन त, यस्तो बनायो
यो कुरा सत्य होइन। जो जस्तो अब त्यो शिक्षकहरूको अलिकति मानमर्दन गर्ने होइन, अथवा एउटा तेजोवध गर्ने, अनैतिक चरित्रहीन जस्तो चाहिँ प्रस्तुत गऱ्यो भने यिनीहरूको आन्दोलनलाई अब मान्छेहरू असर गर्छ होइन, यिनीहरूको घर परिवारमा फाटो हुन्छ, द्वन्द्व हुन्छ। यिनीहरूले चाहिँ अब यो आन्दोलन अब लामो एक महिना पुग्न आँटी गएको थियो त्यो न्युज आउँदा, अनि त्यसलाई चाहिँ त्यो खाले मिडियाले चाहिँ अब त्यो प्रयोग गरेर चाहिँ न्युज बनायो। अब त्यस्तो हुँदै हुँदैन त भन्ने त हुँदैन, कसैको मन मिल्यो होला, कसैको अब श्रीमान श्रीमती नै हुनुहुन्थ्यो होला होइन, होइन।
हुन्थ्यो होला।
तर हामी त 3टा जिल्लाको एउटा होटलमा बसेको होइन।
हजुर,
अब हामी आफ्नो कोठाभन्दा बाहिर दायाँ बायाँ नगरेको, त्यस्तो महँगो कोठा लग्जरी कोठा पनि होइन, 500मा 6 जना सुत्नुपर्ने त्यसरी बसेको। कोही आफन्तकोमा बस्नुभयो, कोही साथीभाइकोमा बस्नुभयो। काठमाडौँमा टिक्नु गाह्रो छ नि त, पश्चिमबाट त आउनु मात्रै 12-13 हजार भाडा लाग्छ होइन।
पक्का पक्का पक्का,
अनि 20 दिन 22 दिन टिक्न त कम गाह्रो छैन। तर त्यो खालको न्युज चाहिँ अलिकति होइन
नगरिदिएको भए हुन्थ्यो
नगरिदिएको भए हुन्थ्यो होइन। तर त्यो शिक्षकले मात्रै प्रयोग गर्ने पनि होइन, सबैले प्रयोग गर्ने हो।
होइन।
तर त्यो शिक्षक आन्दोलनलाई कमजोर तुल्याउने, शिक्षकहरूलाई अनैतिक अमर्यादित चरित्रहीन चाहिँ नि यिनीहरूको चाहिँ चरित्र हुन्छ भन्ने हिसाबले प्रस्तुत गरेपछि अनि आन्दोलन कमजोर हुन्छ होइन, मान्छेहरू फर्किन थाल्छन्, घरमा श्रीमान श्रीमतीको झगडा हुन्छ होइन, हुन्छ। अनि त्यहाँ चाहिँ द्वन्द्व सुरु हुन्छ, द्वन्द्व भएपछि आन्दोलन कमजोर हुन्छ भन्ने मनसायले त्यो सम्प्रेषण गरिएको एउटा वर्ग त हुन्छ नि त, एउटा जस्तो अब जागिरले देख्न नसक्ने मान्छे नि हुन्छ, किनभने उसले पाइराखेको छैन होइन।
हजुर हजुर
अब त्यस्तै अब यो अहिले राजावादीहरू जोरमा आइरहेछ नि त, किनभने यिनीहरू त अब 2 दशक हुन आँट्यो, यिनीहरूले केही खान टिप्न नपाएको होइन।
हजुर हजुर, नपाएको, हजुर हजुर,
अब वडा सदस्य पनि जित्नु सकेका छैन, अनि अब पहिला हालीमुहाली गरेर खाएका हुन् यिनीहरूले होइन।
छैन, पक्का पक्का।
अनि त्यो अलिकति जातलाई दबाएर खाएका हुन्, वर्गलाई दबाएर खाएका हुन्। अहिले उखरमाउलो भइरहेछ त्यो। त्यस्तै अब उनीहरूलाई रिस छ यो व्यवस्थाप्रति।
ल सर, तपाईँलाई तपाईँको हजुर आन्दोलन पनि
त्यस्तै त्यो आन्दोलनभित्र पनि त्यो खालको चरित्रहरू देखा पर्छ, त्यो चाहिँ भएको हो।
ल अरू त्यसो चाहिँ होइन।
त्यो चाहिँ होइन त्यो।
ल सर, तपाईँको सानो अमूल्य टाइम मलाई दिनुभयो, त्यसको लागि धन्यवाद।
ए हस् हस्
यो तपाईँहरूको कार्यक्रम अथवा तपाईँहरूको त्यो माग पुरा होस् भन्दै आजको लागि नमस्कार, सेवा, जय नेपाल।
ल ल हस्।